दर्शकवृन्द नमस्ते। आज नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस। 2006 साल वैशाख 9 गते भारतको कलकत्तामा पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 70 वर्ष पुगेको छ। संयोग के छ भने यति बेला नेकपाकै नेतृत्वमा दुई तिहाईको शक्तिशाली सरकारले मुलुकको शासन सत्ता सम्हालिरहेको छ। विश्व राजनीतिमा कमजोर हुँदै गएको कम्युनिस्ट विचारधारा नेपालमा भने भारी जनमतबाट शक्तिमा छ। तर एकजना विद्वान पूर्व कम्युनिस्ट नेता उदारवादी र साम्यवादी विचार र राज्य प्रणाली सङ्कटग्रस्त र असान्दर्भिक भइसक्यो भन्दै समावेशी लोकतन्त्रको वकालत गरिरहनु भएको छ। कम्युनिस्टको नाममा कमाउनिस्टको बिगबिगी बढेको विश्लेषण गर्ने तिनै पूर्व कम्युनिस्ट नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई आज हामीले कार्यक्रम फायर साइडमा निम्त्याएका छौँ। डाक्टर साहब, welcome to fire side.
Thank you.
झन् झन् एक वर्षपछि भेट भयो।
करिब करिब त्यस्तो लाग्छ।
अब आजको सन्दर्भलाई हेर्ने हो भने अब कम्युनिस्टहरूको स्थापना दिवसको 70औँ वर्षगाँठका रूपमा अहिले हामी कुरा गरिरहेका छौँ। राष्ट्रिय सभागृहमा एउटा भेलाको आयोजना भइरहेको छ, विभिन्न ठाउँमै त्यसको चाहिँ नि समारोहहरू भइरहेको छ। अब यो कम्युनिस्टहरूको स्थापना दिवस मनाइरहँदाखेरि मुलुकमा कम्युनिस्टहरूकै दुई तिहाईको बलमा जगमा अडिएको बलियो सरकारले शासन सत्ता सम्हालिरहेको अवस्थामा तपाईँहरूले जुन बेला एक थरी आइडियोलोजीमा टेकेर जुन दिन तपाईँले 2052 सालमा शेरबहादुर देउवालाई जुन ज्ञापन पत्र पेश गर्नुभयो, त्यहाँदेखिको डेभलपमेन्ट तपाईँहरूले सोचे जस्तै गएर अवतरित भयो कि गन्जागोल भयो?
पहिलो कुरा त आज नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 70औँ दिवस हो र यो लेनिन जयन्ती पनि हो। लेनिन 20औँ शताब्दीका एउटा ठुला क्रान्तिकारी थिए। त्यस अर्थमा म उहाँप्रति श्रद्धासुमन प्रकट गर्न चाहन्छु। अब जहाँसम्म आजभन्दा 70 वर्ष पहिले स्थापित भएको पार्टी अहिले सत्तामा छ र तत्कालीन माओवादीको तर्फबाट हामीले 12 बुँदे 40 बुँदे ज्ञापन पत्र प्रस्तुत गरेर जुन सङ्घर्ष गऱ्यौँ र यो परिवर्तन आयो, त्यसअनुसार गयो कि गएन भन्ने प्रश्न छ। अनि इतिहासको बाटो त्यस्तो एकल रेखीय युनिलिनियर ढङ्गले अगाडि बढ्दैन, मूल प्रवृत्तिलाई पछ्याउने हो, तर सम्भावना अनेक हुन्छन् र विकासको बाटो चाहिँ मल्टिलिनियर हुन्छ, बहुरेखीय हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसैले हामीले मूल बाटो त हामीले ठिकै गऱ्यौँ। जस्तै 40 सूत्रीय मागको मैले भर्खर पल्टाएर पनि अस्ति हेर्दै थिएँ, तीमध्येका 40 मध्ये 19वटा माग हाम्रा लोकतन्त्रसँग सम्बन्धित थिए। तीमध्येको 10औँ बुँदाको प्रमुख माग भनेको चाहिँ जनताका चुनिएका प्रतिनिधिबाट जनगणतान्त्रिक संविधान बनाउने भन्ने विषय नै मुख्य कोर माग त्यो थियो। त्यस अर्थमा संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउँ र यहाँसम्म आउनु चाहिँ त्यो बाटोमै गयो। तर त्यसको सँगसँगै आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण, देशको चाहिँ एउटा स्वाधीनताको चाहिँ संरक्षण र नेपालीहरूको स्वाभिमानमा अझ विकासका जति कुराहरू थिए ती चाहिँ अझै पुरा भयो जस्तो मलाई लाग्दैन।
तर यहाँले जसरी भन्नुभयो नि मल्टिलिनियर तरिकाले नै आन्दोलनहरू अगाडि बढ्छन्, तर एउटा जेनेरेसनमा जन्मिएर एउटा जेनेरेसनको जीवन भोगिरहँदा र एउटा जीवन सकिनु बाँकी हुन्जेलसम्मका व्यक्तित्वहरू त एउटै जेनेरेसनमा पर्छन्। त्यो प्रतारणा, त्यो वेदना, त्यो भोगाई, लस अफ डियर वान्स, जुन तपाईँहरूले सशस्त्र आन्दोलनको आइडियोलोजी अङ्गीकार गर्नुभयो, त्यसले जुन किसिमको एउटा नेपालका युवाहरूमा एउटा डाउन ट्रोडन पिछडिएका वर्गहरूमा जुन किसिमको एउटा तागतको सञ्चार भयो, त्यसको ल्यान्डिङ भयो कि भएन? मेरो प्रश्नको।
होइन, ल्यान्डिङ कुरो होइन, यो निरन्तर अगाडि बढ्ने हो। समाज विकासको क्रममा यस्ता द्वन्द्वहरूबाटै समाज विकास हुन्छ। नेपाली इतिहास पनि तपाईँले हेर्नुभयो भने हामी बडो कहिलेकाहीँ इतिहासलाई बिर्सन्छौँ क्या नि, शान्तिपूर्ण ढङ्गले सरल ढङ्गले हुँदै आयो भने कहाँ शान्तिपूर्ण छ संसारमा? कहीँ पनि शान्तिपूर्ण ढङ्गले भएको छैन। नेपालमै पनि सुरुदेखिका चाहिँ सत्ताको परिवर्तन हेर्नुभयो भने बडो हिंसात्मक ढङ्गले त्यो दरबारका चाहिँ अनेक प्रकारका चाहिँ घात प्रतिघात हुँदै अगाडि बढेको त हाम्रो इतिहास छ। चाहे विभिन्न कोत पर्वहरू भन्नुहोस्, तर त्यसपछिका पनि एउटै वंशका पनि दाजुभाइले भाइले चाहिँ दाजुभाइलाई सिद्ध्याएर बनाएको राज्य परिवर्तन गरेको कुरा होस्।
इतिहास त्यसरी नै अगाडि आएको थियो। अब माओवादी जनयुद्धले के गर्यो भने उत्पीडन परेका जनताको चाहिँ आक्रोशलाई एउटा सङ्गठित स्वरूप त्यसले दिएको, त्यसले अलिक ठुलो रूपमा त्यो देखिएको मात्रै हो। र तैपनि त्यसले चाहिँ त्यो उकुसमुकुस भएर बसेको जुन समाज थियो, एउटा गतिहीनतामा बसेको समाजलाई एउटा गति त्यसले दिएकै हो। त्यसर्थ हामी यहाँ आएकै छौँ।
तर
तर यो रोकिन्न, यो गति त अगाडि बढिरहेको छ।
यसलाई अझै क्लियर बनाउने हो भने सँगै भएका तपाईँहरू जति थिङ्कर्सहरू हुनुहुन्थ्यो, जति एक्जिक्युटर्सहरू हुनुहुन्थ्यो, तपाईँहरूको अहिलेको स्थानलाई एकछिन निहाल्ने हो भने प्रचण्डजी अहिले सत्तारूढ पार्टीको वान अफ the अध्यक्ष भएर बसिरहनु भएको छ। तपाईँ त्यहाँ छोडेर अहिले कता कता म कम्युनिस्टै होइन, अब कम्युनिजम मेरो जीवनबाट चाहिँ नि बिस्तारै सेड हुँदैछ भन्ने किसिमको इम्प्रेसन दिइरहेको जस्तो पनि हामीलाई भान हुन्छ। तपाईँहरूको one of the theorist friend बन्दुक बिनाको आइडियोलोजिकल कम्युनिजममै हुनुहुन्छ वैद्यजी, र तपाईँहरूले बिसाउनु भएको, तपाईँहरूले बिसाउन नसक्नु भएको, लुकाउनु भएको, फ्याँक्नु भएको बन्दुकहरूलाई चाहिँ टिपन टापन गरेर अहिले विप्लवजी चाहिँ नि कता कता तपाईँहरूको पुरानै बाटोमा फर्किएको जस्तो पनि देखिन्छ। के हो यो?
हेर्नु, इतिहास भनेको चाहिँ एउटा आवश्यकता र आकस्मिकताले घट्छ भनिन्छ क्या। समाजको त्यति बेलाको आवश्यकता के हो? जस्तै पृथ्वीनारायण शाहको पालामा आजभन्दा 250 वर्ष पहिले थुप्रै टुक्रे टाक्रे राज्यहरू थिए, अङ्ग्रेजहरूले बाहिरबाट जुन लपेट्दै ल्याएको थियो, त्यो बेला एउटा राज्य बन्न आवश्यकता थियो। त्यो कसैको पनि नेतृत्वमा हुन सक्थ्यो, मल्लको नेतृत्वमा हुन सक्थ्यो, सेनको नेतृत्वमा हुन सक्थ्यो। आकस्मिकताले गोर्खाको चाहिँ असाध्यै गरिब राजाको नेतृत्वमा भयो, त्यो एउटा आकस्मिकता थियो। त्यसैले हामीले जुन परिवर्तन ल्यायौँ, जनतामा एउटा लोकतान्त्रिकरणको जुन चेतना विश्वमा आइरहेको थियो, नेपाल पनि एउटा लोकतान्त्रिकरणको दिशामा जानु पर्थ्यो, त्यसैलाई हामीले मूर्त रूप दिएको हो। एउटा बिन्दु हामीले पुर्यायौँ, तर त्यो पूर्ण रूप त सिद्धिया त छैन। अन्तर्विरोध समस्या सबै हल त एकैचोटि त हुँदैन। जो बाँकी समस्या छन् तिनीको निम्ति फेरि आउँदो पुस्ताले फेरि फरक ढङ्गले आन्दोलन गरिरहेको छ। त्यसैले अहिले तपाईँले जुन सङ्केत गरिराख्नु भएको छ, तिमीले छोडिदियो भन्न खोजेँ, मैले पनि नयाँ ढङ्गले यो परिवर्तन अगाडि बढाउनै खोजिरहेको छु र विप्लवहरूले पनि फरक ढङ्गले गर्न खोजिरहेको छ।
तर एकरूपता किन आएन त?
होइन, त्यो त कहिले पनि आउँदैन। एकरूपता कहिले कहिले संसारमा कहाँ एकरूपता आउँछ? मान्छे यत्रो विविधता, 7 अर्ब मान्छेहरू छन् र हजारौँ प्रकृतिका समस्याहरू छन्, हाम्रो चेतनाहरू विविध फरकहरू छन्, दृष्टिकोणहरू फरक फरक छन्
एकरूपता छैन यदि, ल ठिक छ, यो पनि एउटा चाहिँ प्रोसेसकै एउटा चाहिँ अङ्ग हो भने ठिक को त?
र ठिक पनि त्यो सापेक्ष ढङ्गले आफ्नो आफ्नो ठाउँमा आफू आफै ठिक हुन्छन् र परिणामले के देखाउँछ, जसले जसको बाटो, जसको सोच र जसका गतिविधिले समाजका ती विद्यमान समस्या, तत्कालीन समस्यालाई हल गर्यो, त्यो ठिक र सत्य साबित हुन्छ र त्यो ठिक हल नगरिने असत्य साबित हुन्छ। र त्यसलाई अहिले त हामी दाबी गर्ने मात्रै कुरा हो, त्यो परिणामपछि मात्रै त्यो पुष्टि हुन्छ, अहिले भन्न सकिँदैन। मेरो विचारमा मैले ठिक बाटो लिएँ।
तर तपाईँको दाबीमा, प्रचण्डजीको दाबीमा, विप्लवजीको दाबीमा, वैद्यजीको दाबीमा के समानता छ, के फरक छ?
हाम्रो सबैको समानता एउटा के छ भने हामी सबै परिवर्तन यो देशको जुन निरङ्कुश र अत्यन्तै पिछडिएको एउटा एकात्म राज्य सत्ता थियो, त्यसलाई एउटा अग्रगामी ढङ्गले पुनर्संरचना गर्नुपर्छ भन्ने कुरामा हामी एक ठाउँमा थियौँ। तर त्यो एउटा बिन्दुमा पुगेपछि अब प्रचण्डजीलाई लाग्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसकेपछि अब यो विकास गति अब यहीँ रोकियो, पुग्यो, अब यही राज्य सत्ताको दोहन गरेर यसैबाट चाहिँ आराम गरेर चाहिँ खानपिन गरेर व्यवस्थापन गरेर बस्नुपर्छ भन्ने उहाँ पुग्नुभयो। अब म अर्को ठाउँमा कहाँ पुगेँ भने अब यो परिवर्तन त निरन्तर अगाडि बढ्छ, तर पुरानै ढङ्गले अगाडि बढ्दैन। अब चाहिँ आर्थिक विकास र समृद्धिका विषयलाई केन्द्रित भएर केही समय हामीले चाहिँ समाजको आर्थिक सामाजिक रूपान्तरणमा लाग्नुपर्छ, अनि त्यसपछि फरक प्रकारको राजनीतिक चाहिँ पछि बढ्छ भनेर मैले नयाँ बाटो लिन खोजेँ। अब वैद्यजीले र विप्लवजीले चाहिँ होइन त्यो पुरानै बाटोबाटै अगाडि जानुपर्छ भनेर उहाँले पुरानै बाटो लिइरहनु भएको छ। हाम्रो यी मुख्य तीन धार पहिले पार्टी माओवादी पार्टीभित्र पनि थिए, यस्तै प्रकारका धार थिए।
तर तपाईँहरूलाई एउटा सङ्गठित रूपमा तपाईँहरूको पछि लाग्ने, तपाईँहरूको आइडियोलोजिकल थिङ्किङमा विश्वास गर्ने जति दाजुभाइ दिदीबहिनी नेपालमा छन्, थिए, उनीहरू त कन्फ्युज भयो नि त। उनीहरूलाई क्लियरिटी चाहिन्न, नेताहरूलाई मात्रै क्ल्यारिटी भए पुग्छ।
होइन, त्यो त कन्फ्युजन त त्यस कारणले कन्फ्युजन त पनि हुन्छ, क्ल्यारिटी पनि हुन्छ, आफ्नो स्तरअनुसार त्यसलाई बुझ्ने कुरा हो। र यहाँ कन्फ्युजन चाहिँ कहाँनिर भएको भने नेपालमा लोकतान्त्रिक परिवर्तन जो विश्वव्यापी रूपमा भयो, म उदाहरण फेरि पनि दिन चाहन्छु, यो खास गरी फ्रान्सेली क्रान्ति 1789 जुन भएर सबभन्दा गहिराइसम्म गएर भएको एउटा क्रान्ति चाहिँ फ्रान्सेली क्रान्ति हो। त्यसपछिका चाहिँ अमेरिकी चाहिँ त्यो स्वतन्त्र सङ्ग्राम पनि त्यही बेलामा गरी गरी भएको थियो।
र युरोपका विभिन्न देश हुँदै रुस, चीन, भारत आदि लगायत देशमा जुन परिवर्तन भयो त्यसको पछिल्लो कडी नेपाल थियो। र अहिले विश्वमा नै एक प्रकारको चाहिँ पुँजीवादी लोकतान्त्रिक प्रक्रिया, जनतालाई अधिकार सम्पन्न बनाउने प्रक्रिया मूलत पुरा चाहिँ भएको छ। त्यसैले नेपालमा हामीले माओवादी जनयुद्धले पनि ल्याएको चाहिँ एउटा पुँजीवादी लोकतान्त्रिक परिवर्तन ल्याएको। नाम चाहिँ कम्युनिस्ट माओवादी भएको हुनाले अहिले साम्यवाद किन आएन भने मान्छेले साम्यवाद त अहिले आउने कुरा थिएन, यो त पहिले त पुँजीवाद सामन्तवादको अन्त्य गरेर पुँजीवाद ल्याउने हो, अनि पुँजीवादमा चाहिँ आर्थिक आधार तयार पारेर अनि समाजवादतिर जाने हो र समाजवाद विकास हुँदै गएर साम्यवादमा पुग्ने हो। यो मार्क्सले विश्लेषण गरेको विषय। तर धेरै मान्छेले के गर्छ भने कम्युनिजम भन्ने बित्तिकै आजको भोलि नै ल्याउने हो भन्ने। कम्युनिजम भनेको त सबै प्रकारको राज्य सत्ताहरूको चाहिँ अन्त्य, सबै प्रकारको विभेदको अन्त्य। जस्तै हाम्रो ऋषिमुनिहरूले भन्थे नि, सर्वे सन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु न मा कश्चित् दुःखभाग भवेत् भनेर जुन भन्थे, त्यो कम्युनिजम भने त्यो
तर नेपालको कम्युनिस्टको घनमा चाहिँ नि त्यस्तो किन तागत आएन जसले विगतका सम्पूर्ण शासन सत्तालाई निस्तेज गरेर साम्यवादी राज्य प्रणालीमै अगाडि बढ्न सक्ने तागत चाहिँ किन देखाउन सकेन?
यो ठुलो तागत हो नि। त्यो यदि माओवादी जनयुद्ध हुन्थेन भने 250 वर्षदेखिको राजतन्त्र अन्त्य हुन्थ्यो, 250 वर्ष एकात्मक राज्य सत्ता सङ्घीयतामा जान्थ्यो र त्यो जुन हिन्दू राज्य भनेको त्यो चाहिँ धर्मनिरपेक्ष हुन्थ्यो र एकल जातीय जुन लोकतन्त्र थियो समावेशी लोकतन्त्र आउँथ्यो। त्यस कारण यो त परिवर्तन आएकै हो। तर यो चाहिँ फरक मैले कहाँ भन्नु खोजिरहेको छु भने यो पुँजीवादी जुन परिवर्तन भयो यो चाहिँ पुँजीवादी शक्तिले ल्याउनु पर्थ्यो। अरू देशमा पुँजीवादी शक्तिले ल्याए, नेपालमा चाहिँ पुँजीवादी शक्तिको विकास भएको छ। नेपाली काङ्ग्रेस आफूले पुँजीवादी शक्ति भन्छ, नेपालमा चाहिँ औद्योगिक पुँजीवादकै विकास नभएको हुनाले उसले चाहिँ छिचोलेर त्यो क्रान्ति गर्न सकेन। बिपीहरूले बेला अलिक कोसिस त गर्नुभयो तर पुर्याउन सक्नु भएन। तर नेपालमा कम्युनिस्ट र मुख्यतः माओवादी कम्युनिस्टले त्यो पुँजीवादी क्रान्ति पुरा गरे हो। र मार्क्सवाद भनेको त पोस्ट क्यापिटलिस्टिक एजेन्डा हो, मार्क्सवादको एजेन्डा भने
होइन, यो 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 थियोलोजीलाई, यो चाहिँ नि थियरिजहरूलाई तपाईँ अझै पनि एकदम प्रखर रूपमा अभिव्यक्त गरिरहनुहुन्छ। तर तपाईँ त्यो यदि त्यो सत्य थियो भने तपाईँ त्यहाँ किन अटाउनु भएन?
नहटा होइन। म त अगाडि बढ्दैछु। त यहाँ मेरो भनाइ के हो भनेदेखि माओवादी आन्दोलनले आफूले गरेको यो पुँजीवादी क्रान्ति जुन हामीले ल्यायौँ यसको स्वामित्व लिएर अब अगाडिको चाहिँ नेतृत्व लिनु पर्थ्यो। यसो फरक कहाँनिर आयो भने प्रचण्डजी चाहिँ अब यति भएपछि पुग्यो भने ठाउँ वहाँनिर पुग्नुभयो, अब वैद्यजी र विप्लवजी यो केही पनि होइन भन्नेतिर पुग्नुभयो। मेरो बुझाइ चाहिँ के थियो भनेदेखि 40 सूत्र मागे पनि त्यो पुँजीवादी जनवादी क्रान्ति लोकतन्त्रकै माग थिए। अब त्यो माग चाहिँ मूल रूपमा पुरा भयो, तर अरू अन्य बाँकी छन् र त्यसलाई पुरा गर्नुपर्छ भने मलाई फरक यहाँ पऱ्यो।
तर नेपालमा क्लासिकल रूपमा बुझिने कम्युनिजम वा कम्युनिस्ट सत्ता अथवा कम्युनिस्ट आइडियोलोजीबाट चाहिँ नि डाक्टर बाबुराम भट्टराईको आज धेरैचोटि मैले यहाँसँग कुराकानी गरिसकेँ, यो प्रश्न म फेरि दोहोऱ्याउन चाहन्छु। तपाईँले त्यहाँबाट चाहिँ अब डिपार्ट गरिसक्नुभयो, डिपार्चर भइसक्यो तपाईँको, होइन?
डिपार्चर भन्ने पनि हुँदैन अरे। इतिहास भनेको त्यो कडी त जोडिँदै नै अगाडि नै जान्छन्। म के विचार गर्छु, विचार र दर्शन भनेको निरन्तर विकसित हुँदै जान्छ। हिजो एउटा फ्रान्सेली क्रान्तिको बेलामा स्वतन्त्रता, समानता, भ्रातृत्व भन्ने नारा दिएर चाहिँ त्यो क्रान्ति सम्पन्न भएको थियो र पछि त्यसै हाँगा फाटे। एउटाले उदारवादी लोकतन्त्रले स्वतन्त्रताको मात्रै कुरा गर्यो, निजी स्वतन्त्रताको कुरा गर्यो र मार्क्सली समाजवादले समानताको मात्रै कुरा गर्यो। यसरी उदारवाद र साम्यवादका दुईवटा धारा 20औं शताब्दीमा चाहिँ अहिले चाहिँ आए। अहिले 21औं शताब्दीमा आइपुग्दा यो भौतिक परिवेश, विज्ञान प्रविधि, मान्छेको चेतनामा यति धेरै विकास आयो कि त्यो चाहिँ उदारवादी लोकतन्त्र पनि अपूर्ण साबित भइरहेछ र मार्क्सली जुन साम्यवाद हो त्यो पनि अपूर्ण सिद्ध भइरहेछ। त्यसैले त्योभन्दा अगाडि जाने प्रयत्न विश्वमै छ अहिले। त्यसैले म के भनिरहेको छु भने नेपालको सन्दर्भमा पनि यो हामीले सबै कडीलाई फ्रान्सेली क्रान्तिको अथवा पुँजीवादी क्रान्तिका अथवा प्रबोधनका एनलाइटनमेन्टका कुरालाई पनि समात्नुपर्छ। सँगसँगै मार्क्सले जुन समानताका कुराहरू गरे त्यसलाई पनि हामीले समात्नुपर्छ। तर त्यो मात्रै पूर्ण छैन, त्यो दुइटै पूर्ण छैनन्, त्योभन्दा अगाडि जानुपर्छ भन्ने मान्यता मेरो हो। त्यसैले मैले छोड्ने भन्ने कुरा होइन। जस्तै विज्ञानकै कुरा गरौँ न, न्युटन उसको पालासम्म आउँदाखेरि चाहिँ गतिको नियमको एक ढङ्गको व्याख्या थियो, आइन्स्टाइनमा आउँदा फरक ढङ्गको व्याख्या भयो।
तर होइन डाक्टर साहब, यो अहिले जुन एकीकृत ढङ्गले पूर्व माओवादी र पूर्व एमालेको जुन एकीकरण आज सकियो भन्नुहुन्छ उहाँहरू, जिल्ला जिल्लामा पनि 77 जिल्लामा नेतृत्व चाहिँ नि चयन भयो।
त्यो एकाराको विकास हो, त्यो छोड्या होइन। जिल्ला कमिटी चयन गर्नु
यो जुन बेला एकीकरणको बिउ रोपिँदै थियो तपाईँको हात पनि त्यहाँ उभिएको थियो, साथै थियो। एकाएक तपाईँले रातारातै त्यो गठबन्धन वा त्यो एकताको प्रयासबाट आफू अलगिनुभयो। त्यो स्टेजमा किन चढ्नुभयो, किन चाँडै त्यति चाँडै ओर्लिनुभयो हतार गरेर?
हो, त्यो चाहिँ अलि विशिष्ट अवस्थामा त्यो अलि हतार हतार नै भयो। त्यो हतार हतारको प्रवेश हतार हतार बाहिर किन भयो भने मेरो चाहिँ
चढ्नु हतार भयो कि झर्नु हतार भयो?
त्यो चढ्नु पनि हतार भयो, चढ्नु नै हतार भयो। त्यो किन भयो भनेदेखि मेरो बुझाइ चाहिँ के थियो भने साम्यवाद त्यो परसको पलिका ऊ हो, त्यो एकदम धेरै रणनीतिक उद्देश्य हो। अहिलेको तत्कालीन कार्यक्रम भनेको साम्यवाद होइन। अहिलेको तत्कालीन कार्यक्रम भनेको चाहिँ एउटा लोकतन्त्र नै तत्कालको चाहिँ कार्यक्रम हो, अर्थात् पुँजीवादी औद्योगिक अर्थतन्त्रको निर्माण गर्दै यो समावेशी लोकतन्त्रको निर्माण गर्दै अगाडि जाने अहिलेको कार्यक्रम हो। त्यसको निम्ति चाहिँ अहिले साम्यवाद भन्दाखेरि चाहिँ मान्छेमा के भ्रम पर्छ भने निजी सम्पत्तिको अन्त्य हो अर्थमा। किन साम्यवादको अर्थ कम्युनिस्ट घोषणापत्र हेर्नुभयो भने एउटै शब्दमा साम्यवाद भनेको
अहिले त सरकारी सम्पत्ति पनि निजी बनाउने पो त कालखण्डमा छौँ त।
होइन, त्यस्तो भनिएको थियो। जब त्यो होइन, त्यो अहिले लागू गर्न सकिन्न भनिसकेपछि कम्युनिस्ट भनेपछि मान्छेले बुझ्छ निजी सम्पत्ति अन्त्य भन्ने बुझ्छ, अनि कोही पनि चाहिँ स्वदेशी विदेशी लगानी यहाँ गर्न आउँदैन, अनि चाहिँ अर्थतन्त्र चाहिँ अगाडि बढ्दैन। त्यसो भएको हुनाले अहिले हामी कम्युनिस्ट कार्यक्रम लागू गर्न नसक्ने भएको हुनाले अहिले साम्यवादी पार्टी कम्युनिस्ट पार्टी नभनौँ, अहिले चाहिँ एउटा लोकतन्त्रमा आधारित समाजवादी पार्टी भनौँ भन्ने मेरो प्रस्तावना थियो। मलाई त उहाँले भित्र हुन्छै भन्नुभएको थियो, म हुन्छ भने त्यो विषयमा गएँ। तर त्यहाँ गइसकेपछि चाहिँ उहाँले फेरि पुरानै ढङ्गको चाहिँ कम्युनिस्ट पार्टी नै बनाइराख्ने उहाँहरूको नियत देखिसकेपछि अब यसले त काम गर्दैन भनेर म निस्किया।
त्यो नियतमा पनि तपाईँ झुकिनुभयो कि अहिले चाहिँ नि जुन कम्युनिस्ट पार्टी एकीकृत पूर्व माओवादी र पूर्व एमालेको जुन एकीकरण भएर जुन पार्टीले नेतृत्व गरिरहेको छ नेपालमा सरकार, तपाईँसँग भएको डिलमा तपाईँ आफै झुकिनुभयो कि उहाँहरू अहिले साम्यवादी बाटोमा हुनुहुन्छ त?
होइन, त्यस कारणले साम्यवादीबाट नभएपछि किन ढाँट्नु भएन नि त? के हो साम्यवादी हो भने साम्यवादी हो, हामी सबै निजी समितिको अन्त्य गर्छौँ, सबै राष्ट्रियकरण गर्छौँ र एउटै वर्गको मात्रै सत्ता हुन्छ, सर्ववर्ग अन्यका हुन्छ भन्नु पर्यो। भले त्यो सम्भव छैन, आवश्यक छैन, ठिक छैन भन्ने कुरा उहाँहरू पनि पुग्नु भएको छ, हामी सबै पुगेका छौँ। अब जब उहाँहरूले बेठिक भइसक्यो भनेपछि र त्यो कार्यक्रम छोडी त्यो नाम चाहिँ चाहियो भन्नुको अर्थ त त्यहाँ त केही द्वैधता छैन त, त्यो जनतालाई अल्मलिनु त भएन। त्यसो भएको हुनाले उहाँहरू त्यो अल्मलमा आफै फस्नुहुन्छ। जुन अहिले एक वर्ष जुन दुई तिहाई बहुमतको सरकार बनेपछि जुन जनताको तीव्र परिवर्तनको जुन अपेक्षा थियो त्यो पुरा नहुनुको पछाडि त्यही अन्तर्गत उहाँहरू परिराख्नु भएको छ। जुन प्रकार भ्रष्टाचार काण्ड जुन आएछन् त्यसले अभिव्यक्ति हो
तर अब एकैछिन रियालिटी चेक गर्ने हो भने अहिलेको सरकार सुखी नेपाली समृद्ध नेपाल भनिरहेको छ, 2/3 बलमा अडेको अरिथमेटिकली भेरी स्ट्रङ गभर्मेन्टले देशलाई शासन सत्ता प्रदान गरिरहेको छ। उहाँहरूको भिजन, उहाँको काम गराई त्यसो भए जनतालाई अल्मलाइरहेका छन् त यिनीहरूले।
होइन, त्यो त एक वर्षको परिणामले देखायो नि त, त्यो परिणाममा देखिनु पऱ्यो नि। दुई तिहाईको सरकारले त अहिले चाहँदा उहाँले संविधानले छेक्दैन, उहाँलाई संविधान त्यही छेक्ने कुरा छ भने संशोधन गर्न सकिन्छ, कानुन आफू भने अनुसार बनाउन सकिन्छ, ब्युरोक्रेसी, सुरक्षा संयन्त्र लगायतका जुन यदि त्यहाँ व्यवधान भएको भए त्यसलाई परिवर्तन गरेर अगाडि जान सकिन्छ। भ्रष्टाचार आदि रोक्नलाई अप्ठ्यारो परेको हो भने त्यसका पनि आवश्यक संयन्त्र बनाएर जान सकिन्छ। खोइ त परिणाम आएको, परिणाम नआएपछि त उहाँले गर्न सक्नु। यसका उहाँहरूलाई के भन्न सकिन्छ भने उहाँहरू आफ्नो जनतालाई चाहिँ एउटा सपना देखाउनु भयो, एउटा भनिरहनु भएको छ बाहिर, भित्र अर्को गरिराख्नु भएको।
तर परिणामका लागि एक वर्ष पर्याप्त छैन भन्ने आङ्कलन पनि त छ नि।
तर मर्निङ सोज the day भन्छ नि, सुरुवात त हुन्छ नि, तर सुरुवातको सङ्केतै आएन।
It has not shown the day, देखाउँदैन।
I don't think they have shown the day.
एउटा हाइपोथेसिसमा बेस गरौँ न त, तपाईँ पनि प्रधानमन्त्री त हुनुभयो होइन, इच्छा त अझै पनि होला कि छैन? छैन भने सोध्दिनँ।
अहिले व्यक्तिगत रूपमा मेरो इच्छा छैन, देशको आवश्यकता हुन्छ भने मेरो क्षमताले सेवा गरेर म सधैँ तयार छु, तर परिणाम म हुनैपर्छ भन्ने मेरो दाबी छैन।
तर हाइपोथेटिकली अहिलेको जगमा यदि तपाईँ प्रधानमन्त्री हुनुभएको भए तपाईँ कसरी फरक हुनुहुन्थ्यो, हुन्थ्यो कि यसलाई भनिदिनुहोस् न त।
म भएको भए हाइपोथेटिकली क्वेसनै सही, म भए के गर्थेँ भने पहिलो कुरो त त्यो कम्युनिस्ट पार्टीको जुन एउटा भ्रमात्मक त्यो पर्दा छ त्यसलाई चाहिँ हटाइदिएर जे हो त्यही भन्थेँ मैले। त्यो पार्टीलाई नै मेरो हातमा त्यो पार्टी भइदिएको भए र जनताले स्पष्ट ढङ्गले अहिले हामीले ल्याउने भनेको अहिलेको युगमा एउटा चाहिँ समावेशिता र सहभागितामा आधारित एउटा लोकतान्त्रिक समाजवादी पार्टी बनाउने भनेर स्पष्ट भनिदिन्थेँ मैले। र दोस्रो कुरा मैले सत्तामा भएको भए यो जुन राज्य संरचना अत्यन्त दोहनकारी छ, अत्यन्त भ्रष्टाचारयुक्त छ त्यसलाई मैले परिवर्तन गर्थेँ र राज्यलाई चाहिँ एउटा जनताको सेवाको रूपमा परिवर्तन गर्नको निम्ति आवश्यक संरचनात्मक परिवर्तन प्रशासनिक यन्त्रमा मैले गर्थेँ र भ्रष्टाचारका जुन यी जालाहरू छन् यसलाई चाहिँ तोडेर एउटा सुशासनको प्रत्याभूति गर्थेँ। दोस्रो कुरा। तेस्रो कुरा, विभिन्न पक्षहरू जुन असन्तुष्ट भएका छन्, मधेसी, जनजाति, थारू लगायतका, तिनलाई सम्बोधन गरेर सबैको सहभागितामा देशमा चाहिँ दिगो एउटा शान्ति ल्याउने कुरा गर्थेँ। र चौथो कुरा चाहिँ स्पष्ट मार्गचित्र बनाएर नेपालको जुन तेस्रो विश्वको स्तर स्ट्याटस छ अहिले, एउटा गरिबीको रेखामुनि रहेको जुन अवस्था छ, त्यसलाई चाहिँ एउटा 20-25 वर्षभित्र फर्स्ट वर्ल्डमा पुर्याउनुको निम्ति एउटा मार्गचित्र कोरेर क्रमशः त्यसलाई लागू गर्दै म जान्थेँ।
यहाँको हाइपोथेसिस बडा होपफुल देखिन्छ, तर अपोजिसनको एउटा लिडरको रूपमा अहिलेका वर्तमान प्रधानमन्त्री चाहिँ एक वर्षसम्म गरिरहनु भएको छ कि के पनि गर्नुभएको छैन?
अब उहाँको ठुलो सम्मानमा किन गर्छु भने हामीमध्ये हाम्रो पुस्तामध्ये सबभन्दा धेरै दुःख कष्ट बेहोरेको 14 वर्षसम्म अत्यन्त अमानवीय यातना खपेर चाहिँ बसेको व्यक्ति उहाँ हुनुहुन्छ। त्यसैले उहाँको नियतमा शङ्का गर्नु हुँदैन, म गर्दिनँ। तर स्वभावले म के देख्छु भने उहाँ हिजो झापा आन्दोलनको बेलादेखि पनि र कम्युनिस्ट आन्दोलनभित्र पनि त्यहाँ दक्षिणपन्थ वामपन्थ भनिन्छ क्या नि, उहाँ अलिकति दक्षिणपन्थी प्रवृत्तिकै मान्छे हो विचारको हिसाबले, तर मान्छे फेरि अलिकति हठी र अलिक निरङ्कुश खालको स्वभाव पनि उहाँको हो। त्यसैले दक्षिणपन्थ निरङ्कुशता हुँदाखेरि चाहिँ कस्तो भयो भनेदेखि त्यो पार्टीमा यसै त कम्युनिस्ट पार्टी भन्ने मान्छेमा शङ्का छ, फेरि उहाँले एउटा व्यक्तिलाई बलियो बनाएर शक्ति केन्द्रित गरिसकेपछि सुशासन र विकास हुन्छ भन्ने ढङ्गले जुन सबै प्रधानमन्त्री कार्यालयमा शक्ति केन्द्रित गर्ने दिशातिर जानुभयो, नजानेर जानेर राम्रै उद्देश्यले होला, तर त्यसले राम्रो सन्देश दिएन। यसले त सबै निजी क्षेत्रलाई पनि बाह्य क्षेत्रलाई पनि के ससङ्केत पारिरहेको छ भने यो त भित्री रूपमा त यो त पुरै केन्द्रीकरण गरेर लिएर जाने, राज्यले सबै थोक चाहिँ सञ्चालन गर्ने बाटोमै यो रहेछ भन्ने आम मान्छेलाई परेको छ। त्यही कारणले गर्दा भित्री र बाहिरी लगानी आइरहेको छैन। एक वर्ष तपाईँले हेर्नुहोस्, कुनै पनि ठुलो लगानी आएको छ, आएको छैन। उहाँले त्यत्रो तामझाम गरेर चाहिँ यो लगानी सम्मेलन गर्नुभयो, अब त्यो भरपर्दो प्रतिबद्धता अथवा लगानी व्यवहार त आइरहेको छैन र अर्थतन्त्रमा जुन खालको सुधार देखिनु पर्थ्यो आइरहेको छैन। भ्रष्टाचार लगायतका जुन अनियमितताहरू जुन हुन् त्यसमा कुनै कमी आइरहेको छैन। त्यसैले उहाँ त्यो उसमा चाहिँ फस्नुभयो जस्तो मलाई।
तर अब कानुनहरू पनि बन्दैछन्, सङ्घीयता संस्थागत पनि गर्ने प्रयासहरू पनि भइरहेको जस्तो देखिन्छ, जत्तिकै क्रिटिकल कुरा गरे तापनि। र एक वर्षको यो दौरानमा यसो हेर्ने हो भने खिजाउने, अलिकति चाहिँ छिछि दूर दूर गर्ने प्रवृत्तिहरू त छन्, तैपनि इन्टेन्सनको हिसाबले इन्टेन्सनली प्रधानमन्त्री केपी शर्मा ओलीका बाटा, उहाँको गन्तव्य गलत छ कि
इन्टेन्सन त खराब छैन, इन्टेन्सन त खराब म भन्दिनँ, उहाँको इन्टेन्सन त खराब भन्दिनँ म, तर उहाँको दृष्टिकोणमा त्रुटि रह्यो।
उहाँको चाहिँ नि मेकानिजम खराब छ तपाईँले भन्नुभयो?
उहाँले चाहिँ अब अहिलेको लोकतान्त्रिक परिपाटीभित्र रहेर काम गर्नु छ, नाम कम्युनिस्ट पार्टी राख्नु भएको छ। कम्युनिस्ट पार्टी भनेको जनवादी केन्द्रीयतामा आधारित भन्ने पार्टी हुन्छ, जुन आज लेनिन जयन्ती पनि भएको हुनाले लेनिनले त अवधारणा चाहिँ अगाडि ल्याएका थिए। त्यो केन्द्रीकरणलाई प्रधान बलियो लिडर र चाहिँ पार्टी कमिटीभन्दा माथि जो अध्यक्ष महासचिव हुन्छ त्यसमा सबै शक्ति केन्द्रित हुन्छ भन्ने जुन मोडेल थियो त्यो उहाँले अप्नाइरहनु भएको कारणले त्यही मोडेलले उहाँलाई काम गर्न चाहिँ दिइरहेको छैन पार्टी।
अब यो मोडलको कुरा गर्ने हो भने फेरि एउटा पोलिटिकल म्यारेज त भएकै हो। एकताका एक अर्काका खिलाफमा राजनीति गरिरहेका दुईटा शक्ति आज एक शक्ति भएर चाहिँ नि हामी कम्युनिस्ट हौँ भनेर देश जनतालाई विश्वलाई बुझाउने सिकाउने प्रयासमा छन्। त्यसलाई पनि त त्यो बेनिफिट अफ the doubt त दिनु पर्ला नि।
बेनिफिट अब त्यो त उहाँहरूको दुइटाको बाध्यता हुन्छ। यसमा यस अर्थमा चाहिँ केपीजी र प्रचण्डजी दुइटैले मैले बुझ्दा उहाँहरू अत्यन्त सक्षम पात्रहरू नै हो, सत्ताको राम्रै खेलाडी पनि उहाँहरू हो। तर अहिले म हेर्दा यसो म आज सोध्दै थिएँ बाटोमा पनि उहाँहरू दुईजनामध्ये कसले बाजी मार्ला त भन्ने अनुमान गर्दाखेरि अहिलेसम्म त म केपी ओलीले बाजी मारे किन देख्छु भने उहाँ यो संविधान सभाका जुन कोर अन्तर्वस्तु हो नि, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, त्यसपछि उहाँको खासै प्रतिबद्धता होइन। त्यसले पहिलो संविधान सभाभरि उहाँ हुनुहुन्त थिएन, तर चाहिँ उहाँले चाहिँ ती मुद्दाको चाहिँ खासै वकालत गर्नु भने बरु विरोधै गर्नुभयो। र दोस्रोमा जब माओवादी कम साइजमा आएपछि उहाँ र काङ्ग्रेससँग मिलेर उहाँले आफू अनुकूलको संविधान बनाउँतिर उहाँ जानुभयो। दोस्रो संविधान सभाभरि उहाँ काङ्ग्रेससँग मिल्नुभयो र अहिले त निर्वाचन आइसकेपछि त्यही मुखमा चाहिँ उहाँले प्रचण्डजीसँग चाहिँ उहाँले चाहिँ एकता गर्नुभयो र सत्तामा चाहिँ फेरि प्रचण्डसँग मिलेर सत्ता चलाउनु भयो। त्यस अर्थमा चाहिँ उहाँले प्रचण्डजीभन्दा पनि चलाक हुँदो रहेछ क्यारे भन्ने जस्तो मलाई त लाग्छ।
त त्यसको बावजुद पनि म तपाईँको उस्तरमा के भन्न चाहन्छु भनेदेखि यो पुरानो ढाँचाको कम्युनिस्ट पार्टीको जुन विरासत छ त्यसैलाई बोकेर त्यही शैली अपनाएर पार्टी र सत्तालाई एकै ठाउँमा छासमिस पारेर जान खोज्दाखेरि चाहिँ अहिलेको लोकतान्त्रिक परिपाटीभित्र त्यसले मेल खाँदैन, त्यो अन्तर्विरोधमा उहाँ फस्दै हुनुहुन्छ भन्ने मलाई लाग्छ।
तर अहिले अब अन the parallel तपाईँले जसरी व्यक्तिहरूको चाहिँ नि क्यालिबरका आधारमा र उहाँ तपाईँहरूले चिन्नुभएको राजनीतिक सहकर्मका आधारमा जसरी तपाईँले हामीलाई उहाँको अलिकति भए पनि एउटा पिक्चराइजेसन सुनाइदिनु भयो, त्यसका बावजुद अहिले जुन पार्टी एकीकरणको प्रयास उहाँहरू गर्दै हुनुहुन्छ नि, यसले यो एकीकरण प्रयास जुन बेला टुङ्गिन्छ त्यसपछि तपाईँले भन्नुभएका, तपाईँले गर्नुभएका शङ्काहरू क्लियर हुँदै जान्छन् कि जाँदैन?
अब उहाँले रूपान्तरण गर्नुभयो त एकीकरण गरेर हुँदैन, म त रूपान्तरण सहितको एकीकरण भएको भए त ठिक दिशातिर जान्थ्यो। तर पुरानै विचार, पुरानै शैली, पुरानै ढाँचा जुन कम्युनिस्ट पार्टीको छ, जो मूलत लेनिनले थोरै सुरुवात गर्नुभयो तर त्यसलाई संस्थागत गरेको स्टालिनले हो। र त्यति बेला यो ढाँचा भनेको चाहिँ वार कम्युनिजमको ढाँचामा हो कि, किन पहिलो र दोस्रो विश्वयुद्धको बिचमा जुन रुसमा चाहिँ यो कम्युनिस्ट पार्टीले सत्ता चलायो त्यो क्रममा चाहिँ वारबाट नै गुज्रनु पऱ्यो, युद्धबाट गुज्रनु परेको हुनाले त्यो मोडेल चाहिँ युद्ध सञ्चालन गरे अत्यन्त केन्द्रीकृत र अत्यन्त नोकरशाही र अनुदारवादी ढाँचाको थियो त्यो मोडेल। भने अहिलेको विश्व त 21औँ शताब्दीमा त्यहाँ छैन, तर त्यही मोडेलको कम्युनिस्ट पार्टीले 21औँ शताब्दीमा काम गर्छु भन्दा त्यसले काम गर्दैन। त्यसो भएको हुनाले नि उहाँहरूले जतिसुकै ठुलो पार्टी बनाए पनि यसले डेलिभर गर्दैन।
त्यो एकीकरणको एउटा अर्को एउटा अलि नोजी क्वेसन, यो एकीकरणको प्रयास आफ्नो ठाउँमा ठिकै छ, तर उहाँहरूले यो नाम जुन चुज गर्नुभयो अथवा कमनली चाहिँ नि हाम्रो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राखौँ भनेर जसरी सल्लाहमा उहाँहरू अगाडि बढिरहनु भएको छ, त्यो एकता प्रयास र यो नाम मेल खाएन। यो एकीकरणको प्रयास आफ्नो ठाउँमा ठिकै छ, तर उहाँहरूले यो नाम जुन चुज गर्नुभयो अथवा कमनली चाहिँ नि हाम्रो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राखौँ भनेर जसरी सल्लाहमा उहाँहरू अगाडि बढिरहनु भएको छ, त्यो एकता प्रयास र यो नाम मेल खाएन।
म त अहिले मैले भनिसकेँ, अब कम्युनिस्ट पार्टी नाम राखिरहनु, कम्युनिस्ट पार्टीको ध्येय र उद्देश्य जुन उनीहरूले अन्तर्राष्ट्रिय रूपमा बुझिएको छ त्यसलाई चाहिँ परित्याग गर्ने, नाम चाहिँ कम्युनिस्ट पार्टी राखेपछि त्यो स्वतः अन्तर्विरोधपूर्ण हुन्छ। त्यसले गर्दाखेरि उहाँले गर्न चाहेको कुरो त्यो गलत ढङ्गको मेसेज जान्छ र एउटा अन्तर्विरोध पैदा हुन्छ।
यो एकीकरण प्रयास दिगो छ,
एकीकरण प्रयास पनि अब उहाँहरूले अब यस्तै नै आफ्नो विचार स्पष्ट नभइकन कम्युनिस्ट आन्दोलनलाई कसरी रूपान्तरण गर्ने हो भन्ने कुरा स्पष्ट खाका नखिचिकन भएकै दुईवटा कम्युनिस्ट पार्टीहरूले एक ठाउँमा ल्याउँदैमा त्यो साइजमा ठुलो त हुन्छ, न्युमेरिकल स्ट्रेन्थ त बढ्छ, तर क्वालिटेटिभली त्यसले नयाँ चरित्र ग्रहण गर्दैन र नयाँ परिणाम दिन सक्दैन।
त्यो त पोजिटिभ एउटा कन्क्लुजनको परिकल्पना भयो। टुटफुट हुने सम्भावना छ कि छैन? जोड्दा जोड्दै फेरि फुटिहाल्ने सङ्घारमा पुग्छ कि?
अब भन्न सकिन्न, अहिले जसरी उहाँहरूको वैचारिक राजनीतिक बहस त खासै देखिँदैन। जब कम्युनिस्ट पार्टीको र कम्युनिस्ट आन्दोलनको एउटा राम्रो पक्ष के हो भने म पनि लामो समय त्यहाँ काम गरेको र मार्क्सवादी यो द्वन्द्वात्मक भौतिकवादी चिन्तन प्रणालीलाई म अहिले पनि श्रेष्ठ विचार प्रणाली मान्छु। त्यसले चाहिँ एउटा समग्रमा विश्वलाई बुझ्ने, समाजलाई बुझ्ने र वैचारिक राजनीतिक कुरालाई प्रधानता दिने गर्छ त्यो स्कुलले। तर उहाँहरूको यो पार्टी एकीकरण भइसकेपछि देशका समस्या, अन्तर्राष्ट्रिय समस्या, वैचारिक समस्या बारे कुनै बहस भएको, विवाद भएको म पाउँदिनँ। खालि उहाँहरूको विवाद चाहिँ यो पार्टी, यो चाहिँ कमिटी गठन गर्दा कसका मान्छे कति परे, नियुक्ति हुँदाखेरि कसका मान्छे कति परे, अथवा कुनै ठुला ठेक्कापट्टा हुँदाखेरि कसले भागभन्डा पायो पाएन भन्ने कुरामा उहाँहरूको बढी झगडा परेको हुनाले म चाहिँ त्यति आशावान छैन।
अब तपाईँको आजको कुराकानी सुन्दाखेरि जसरी क्लासिकल कम्युनिस्ट आन्दोलन परिवेशका कारणले, समयको कारणले गर्दाखेरि विश्वव्यापी रूपमा चाहिँ नि ओह्रालो लाग्दैछ, तर गत निर्वाचनमा नेपालमा चाहिँ यसले एउटा रिजाउन्डिङ मेजोरिटी हासिल गर्न सक्नुको पछाडि चाहिँ के त्यस्तो गुह्य कारण छ?
त्यो मैले अहिले पनि सङ्केत गरेँ, त्यो भनेको नि यो कम्युनिस्ट प्रोग्राम लागू गरेको हुनाले कम्युनिस्ट पार्टीले मत पाएको होइन। नेपालमा एउटा पुँजीवादी शक्ति नभएको हुनाले पुँजीवादी कार्यक्रम लागू गर्नमा चाहिँ पुँजीवादी शक्ति जो नेपाली काङ्ग्रेस हो त्योभन्दा यो बढी श्रेष्ठ भएको हुनाले जनताले यसलाई स्थान दिएको हो, त्यो कम्युनिस्ट भएर होइन। र पुँजीवादी लोकतान्त्रिक कार्यक्रम को चाहिँ अगुवाई गर्न यो आन्दोलनमा चाहिँ बढी अगाडिबाट भूमिका खेलेको कारणले उनीहरूले एकचोटि मौका दिएका हुन्। तर अब यो आगामी दिनमा न यसले पुँजीवाद विकास गर्न सक्छ न साम्यवाद लागू गर्न सक्छ भने त्यो अन्तर्गतमा परिसकेपछि उहाँहरूको चाहिँ यो अन्तिम अवसर हो भन्ने मलाई लाग्छ।
अब कङ्ग्रेसको नाम पनि लिइहाल्नुभयो, चुनावमा हातेमाले पनि गर्नुभयो। उहाँहरूले जुन अवलम्बन गर्नुभएको जुन पुँजीवादको चाहिँ नि आइडियोलोजी छ, त्यो पुँजीवाद चाहिँ नि हासिल गर्न सक्ने तागत नेपालको कङ्ग्रेस, नेपाली कङ्ग्रेसमा चाहिँ अब क्षीण हुँदै गयो छैन?
अब बीपी कोइरालाहरूको जुन जेनेरेसन थियो जसले यो नेपाली काङ्ग्रेसको वैचारिक राजनीति आधार एउटा तयार गरेको थियो, त्यसको अन्त्यपछि नेपाली काङ्ग्रेसमा वैचारिक राजनीतिक बहस छलफल भएको म पाउँदिनँ। र जब विश्व यस्तो तीव्र परिवर्तनमा छ, पुँजीवाद पनि हिजोको पुँजीवादको ठाउँमा छैन, हिजोको उदारवादी लोकतन्त्र पनि त्यहीँनिर छैन भने त्योभन्दा अगाडि बढ्ने खासै कार्यक्रममा उहाँहरूको पाउँदिनँ। त्यसो भएको हुनाले उहाँहरूले पनि खासै गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। खालि लोकतन्त्रको निम्ति लडेको एउटा बिम्ब त उहाँहरूको बनिएको छ, अब त्यसको ब्याज त उहाँहरूलाई केही समय प्राप्त हुन्छ, तर यो देशकै नेतृत्व गरेर यसलाई रूपान्तरित गरेर अगाडि लिएर जाने त्यो शक्ति उहाँले आर्जन गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
अब तपाईँले आफ्ना सहकर्मी मित्रहरूको अब राजनीतिसँगै गरेका अन्य अन्य विचारधाराहरूको पनि एक किसिमको विश्लेषण हामीलाई सुनाइरहनु भएको छ, तर उहाँहरू पनि बेला बेलामा अनौपचारिक रूपमा तपाईँको पनि विश्लेषण गरिरहनुहुन्छ। तपाईँलाई चाहिँ नि अब तपाईँको आफ्नो धारबाट कता कता उछिटियो, उछिट्याइयो, अथवा तपाईँलाई सोझै भन्ने हो भने भारतले चाहिँ नि डाक्टर बाबुरामलाई अब अर्को 5 वर्ष यो गर, यसरी बाटो देखिन्छ, क्ल्यारिटी देखाउने काम चाहिँ नि डाक्टर बाबुराम भट्टराईलाई हिन्दुस्तानले गर्छ भन्ने जुन अनअफिसियल सुनिन्छ नि,
बाबुराम भट्टराई भने त्यस्तो मान्छे होला, उसको इतिहासले त्यो देखाउँछ। ऊ यस्तो निकम्मा मान्छे, सोच्नै नसक्ने मान्छे, दब्बु मान्छे, अत्यन्त स्वार्थी लोभी मान्छे, बिकाउ मान्छे भन्ने कहीँबाट पुष्टि हुन्छ? मेरो अहिलेसम्म इतिहास त्यो कसरी त्यो त एकदम कन्ट्राडिक्टरी भएन।
होइन? अन the contrary तपाईँको विद्वत्तालाई, तपाईँको विद्यालाई
विद्वत्ता भने चरित्र भने विद्वत्ता पनि छोडिदिनु, चरित्र नै हेर्नु न। त्यो त लोभी पापी त्यस्तो खालको चाहिँ चरित्र छ बाबुरामको। एउटा पनि उदाहरण पाउनुहुन्छ तपाईँले, देशलाई नै घात गर्ने, अरू कसैको दलाली गर्ने भनेको त्यो त अत्यन्त स्वार्थी लोभी अपराधिक मनोवृत्तिको मान्छेले मात्रै त्यस्तो गर्छ। बाबुरामको कोही सङ्केत पाउनुहुन्छ तपाईँले? अलि पुनर्विचार गर्न पर्ला यो क्वेसन।
तर किन औँला उठाउँछन्, किन भन्छन् त कि हिन्दुस्तानको राजनीति आजका दिनमा डाक्टर बाबुरामको फेभरमा छैन? त्यसरी बुझ्न सकिन्छ कि?
किन भन्छन् यो, किन भन्छन् भने अन्यथा नमान्नु ल, म नै सुरुमा के हो भनेदेखि जति बेला म चेतनशील भएँ, यो नेपाल किन अविकसित भयो भन्दै जाँदा र मैले पिएचडी थेसिस गर्दै जाँदा म विश्वभरिका सबै अनुभव पढेँ। म कुन निष्कर्षमा पुगेँ भने जबसम्म देशमा लोकतन्त्र हुँदैन, गणतन्त्र आउँदैन, सङ्घीयता आउँदैन, धर्मनिरपेक्षता आउँदैन, त्यति बेलासम्म विकास हुँदैन भन्ने निष्कर्षमा पुगेँ। दोस्रो कुरा मेरो थेसिसै तपाईँले पल्टाएर हेर्नुहोस्, जब सुगौली सन्धिदेखि यता निरन्तर हामी चाहिँ भारतको चाहिँ एउटा छायामा पर्दै गयौँ र हाम्रो अर्थतन्त्र पुरै पराधीन बन्दै गयो। यो पराधीनताबाट नौकेसम्म पनि नेपालको आर्थिक विकास हुँदैन भनी यो निष्कर्षमा पुगेर म यो बाटोमा लागेँ। त्यसो गर्ने क्रममा र जनयुद्ध सुरु गऱ्यौँ र हामीले नै जुन गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता ल्यायौँ, त्यसो गर्दा हाम्रो यहाँको यथार्थवादी पुरातनवादी शक्तिहरूलाई रिस उठ्नु स्वाभाविक थियो। खाइबा आएको चाहिँ स्वार्थ त गुम्यो। त्यहाँदेखि यो बडो बदमास त यही बाबुराम यसैको विचारले गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो भन्ने परेको हुनाले त्यो शक्तिले चाहिँ निरन्तर नेपालमा सहिलो के, नेपालमा संसारभरि पनि विपक्षीले आरोप लगाउने विदेशीको दलाल हो भनेपछि तर्कै गर्न पर्ने हुन्छ नि, सेन्टिमेन्ट नि। त्यसैले त्यो शक्तिले त्यो कुरा लगाइदियो। हाम्रो पञ्चायतकालमा पनि त अराष्ट्रिय तत्त्व भन्ने थियो, बहुदलवादीहरू जति सबैको नामै अराष्ट्रिय तत्त्व अत भन्ने गरिन्थ्यो, हामी त्यसरी हुर्केर आयो नि। त्यहाँदेखि त्यो एउटा सजिलो बाटो त्यहाँबाट अलिकति त्यसरी लाग्यो। र दोस्रो कुरा चाहिँ के भन्छ भने हाम्रो समाज नै अल्पविकसित भएको हुनाले सबै गहिराइमा गएर बुझ्न पनि सक्दैन। त्यसैले चाहिँ विपक्षीलाई चाहिँ त्यस्तो खाले एउटा आरोप लगाइदियो, तथ्य तथ्यमा जाने चाहिँ जनताको चाहिँ चेतना स्तर पनि छैन, त्यो मात्रै हो। तर म त्यसबाट चिन्तित किन छैन, त्यसबाट म बोल्न किन आवश्यक ठान्दिनँ भने हामीले त एउटा लक्ष्य स्वाधीनता देशलाई त पुर्यायौँ, अब अगाडि लाने कुरा छ। यो देशको स्वाधीनताको रक्षा गर्दै हिमाल पहाड तराई मधेसलाई एकताबद्ध पार्दै सुशासन दिएर देशलाई समृद्धिको दिशामा लिएर जाने यो एजेन्डा अहिलेको, त्यसलाई बोकेर म अगाडि बढिरहेको छु। अब हाम्रो नयाँ शक्तिको नै हेर्नुभयो 5-6 भन्नुभयो भने हामीले यिनै कुरालाई अगाडि हामीले राखेका छौँ। र जहाँसुकै पनि मेरो भनाइ के छ भने
तर नयाँ शक्तिले नाम लियो, एउटा नयाँ नेतृत्व लियो, एउटा प्रयास देखायो, तर त्यो नयाँ शक्ति शक्ति हुन सकेन।
त्यो त भर्खर त बन्दैछ। जब कोही 70 वर्ष कोही चाहिँ 80 वर्ष भएका पार्टीहरू छन्, हामी त भर्खर 2-3 वर्ष मात्रै भएका छौँ, अहिले शक्ति बनेन भन्दा कसरी मिल्छ र?
अब तपाईँले ठिकै छ, तपाईँ आफ्नो आफ्नो शक्तिको आङ्कलन तपाईँले भन्दा राम्रोसँग कसैले पनि गर्न सक्दैन, तर तपाईँको जुन सक्रियता छ त्यो सक्रियता तपाईँ दूरदराजका चाहिँ नि विकट ठाउँहरूमा तपाईँ भर्खर घुमेर आउनुभयो। तपाईँहरूले बन्दुक समात्दाखेरि, बन्दुकको नेतृत्व गरिरहँदाखेरि, राज्यसँग, तात्कालीन राज्यसँग लडिरहँदाखेरि एउटा स्टेजमा थियो मुलुक, मुलुकवासीहरूको जीवन एक ठाउँमा थियो मान्छौँ। यत्तिका पानी बागमतीमा बगिसकेपछि के परिवर्तन भएको पाउनु?
परिवर्तन त केही भएको छ। जस्तै अब भर्खरै हामी पूर्वको चिवा भन्ज्याङदेखि पाँचथरदेखि लिएर पश्चिमको बैतडी झुलाघाटसम्म एक महिना पुरा यात्रा हामीले गऱ्यौँ। त्यसो गर्दाखेरि चाहिँ एउटा क्रस सेक्सनै हेर्ने जुन मौका पाइयो र गाउँ गाउँमा जनताको चेतना, अधिकारप्रतिको सचेतना चाहिँ बढेको छ। महिला, दलित, जनजाति, पिछडिएका क्षेत्रमा बसेका जनता सबैले चाहिँ हामी बराबर हौँ, हाम्रो पनि हक लाग्छ भन्ने कुराको आवाज उठ्नु, त्यो चाहिँ त्यसले एउटा विकासको आधार तयार गरेको छ। अर्को कुरा चाहिँ जुन बाटाघाटा सामान्य अलिअलि बन्दैछन् त्यहाँ चाहिँ परम्परागत खेतीपातीको सट्टामा चाहिँ अलिकति व्यवसायमूलक चाहिँ व्यवसाय खेतीपाती गर्ने, सानो व्यवसाय गर्ने, त्यो दिशातिर पनि मान्छेको चाहिँ प्रगति हुँदै गएको म देख्छु। तर हामीले चाहिएको तीव्र परिवर्तन हो क्या, नभएको चाहिँ त्यो। हामीले चाहिँ जो हाम्रो गरिबी छ, गरिबीको अहिले पनि सम्पूर्ण देशको प्रति व्यक्ति आम्दानी $1000 छ, सबैलाई बाँड्दाखेरि पनि त त्यसले सबैलाई गरिब बनाउँछ। त्यसो फड्को मारेर कमसेकम $10,000 10 गुणा चाहिँ छिटो विकास हुनुपर्ने अहिलेको आवश्यकता हो। त्यो गति चाहिँ भएको छैन, तर कति पनि भएको छैन भन्नु चाहिँ हुँदैन।
तर अर्को एउटा तपाईँको चाहिँ नि फर्स्ट ह्यान्ड इन्फर्मेसन पनि आज दर्शकहरूसँग सेयर गर्ने मिल्छ भने तपाईँहरूले द्वन्द्वताका द्वन्द्व बिसाइसकेपछि छोडेर आएका दूरदराजका नेपालका गाउँठाउँ आज घुम्दाखेरि चाहिँ प्रताडित पाउनु भएन?
यो भन्नाले गुणात्मक परिवर्तन भएन। त्यही पहिले पनि, पहिले त्योभन्दा राम्रो त पहिले पनि थिएन है।
रिग्रेट्स पनि त होला जनतामा,
रिग्रेसन त होइन, तर प्रोग्रेसन भएन वास्तवमा। त्यो चाहिँ हो, जुन रूपमा हिजो थियो करिब त्यस्तै देखिनुको पछि के भयो भने यो सहर बजार, काठमाडौँ यस्ता ठाउँमा चाहिँ मान्छेहरू थुप्रिएर तिनले चाहिँ अब यो चाहिँ जमिनको चाहिँ अलिकति दलाली गर्ने यस्तो यस्तो प्रवृत्तिबाट चाहिँ अलिकति धनी भएको एउटा वर्ग चाहिँ देखिन्छ। तर गाउँठाउँमै बाँधेर बस्ने मान्छे चाहिँ त्यही अवस्थामा रहेको र युवाहरू चाहिँ बेरोजगारीको कारणले गर्दाखेरि चाहिँ विदेशतिर पलायन भएको त्यो चाहिँ तीव्र गतिमा देखिन्छ। तर चाहिँ योभन्दा पहिले राम्रो थियो भन्दा मिल्दैन। पहिले पनि त गरिबी उस्तै थियो, मान्छे भोकै भोकै बस्थ्यो, नाङ्गे नाङ्गै हिँड्थ्यो। पहिले कुन गतिले ठाउँमा हामी थियौँ।
होइन? तर अब तपाईँहरूले सशस्त्र युद्ध गरिरहँदाखेरि, सशस्त्र विद्रोह गरिरहँदाखेरि तपाईँहरू जहाँ जहाँ जित्नुहुन्थ्यो राज्यको अब त्यहाँ कुनै पकड छैन, पहुँच छैन भनेर तपाईँहरू घोषणा पनि गर्दै हुनुहुन्थ्यो। अहिले संविधान प्राप्त गरिसकेको मुलुक, त्यसपछि बनेको 2/3 बेसमा बनेको सरकार, त्यसको पनि विवेचना गरियो, तर गाउँठाउँमा त्यो सरकारको उपस्थिति कस्तो पाउनुभयो? अब त अलिकति डिभल्भ पनि भइसकेको छ, हामी सङ्घीयता स्थानीय सरकारहरू पनि बनिसकेका छन्, उनीहरूको काम गर्ने ढङ्ग कतिको पुगेको पाउनुभयो अथवा उनीहरू र्याङठ्याङै नमिलेर मटेङ्ग्राले लागेको चाहिँ परेवा भँगेरा जस्तो छटपटाइरहेको पनि भन्छन् मान्छेले, सिंहदरबार पुगेको छ गाउँ गाउँ भन्छन् मान्छे।
एउटा चाहिँ राम्रो चाहिँ के भएको छ भने जुन हामीले स्थानीय तहसम्म संविधानै अधिकारहरू जुन प्रत्यायोजन 22 वटा अधिकार प्रत्यायोजन गरेका छौँ र प्रत्येक वडामा नै दलित महिलाहरूको प्रतिनिधित्व हुने जुन व्यवस्था गरेका छौँ, त्यसले गर्दाखेरि चाहिँ एउटा खुसीको कुरा चाहिँ के देखा पर्छ भने अत्यन्त उत्पीडित समुदायका महिला, दलित, जनजाति यस्ताले चाहिँ त्यहाँको चाहिँ सत्ता सञ्चालन गर्ने अभ्यास गरेको दृश्य चाहिँ बढी लोभलाग्दो, आशा लाग्दो देखिन्छ। तर नेगेटिभ पार्ट चाहिँ के देखिन्छ भने उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने, र सरकारले सङ्घीयताको ठिक ढङ्गले चाहिँ कार्यान्वयन गर्नको निम्ति चाहिँ उचित चाहिँ स्रोत साधनको व्यवस्थापन गर्ने र बेलैमा चाहिँ ऐन कानुनहरू चाहिँ बनाउने काम चाहिँ नहुँदाखेरि चाहिँ उहाँहरू अलिकति अलमलमा परेको चाहिँ देखिन्छ। जुन गतिमा चाहिँ परिवर्तन त्यहाँ देखिनु पर्थ्यो त्यो नदेखेको चाहिँ पक्कै हो।
तर अब डाक्टर साहब, तपाईँहरूले एक्टिभ राजनीति गरिसक्नु भएको पनि निकै भइसक्यो। तपाईँहरूले बिचमा देशको तात्कालीन मुलुकको चाहिँ नि राज्य व्यवस्थालाई तहस नहस गरेर एउटा नयाँ राज्य सत्ताको परिकल्पना जुन गर्नुभयो त्यो पनि कतै कतै फाउन्डेसनका रूपमा बसिसकेको जस्तो अवस्था छ। तर अहिले यदि मुलुकले जुझिरहेका समस्या त नभनौँ, तर केही विषयहरू पुरानै छन् जस्तो लाग्छ। तपाईँहरूसँगै सहकर्म गर्नुभएको विप्लवजी अझै पनि राज्य संयन्त्रबाट तर्किँदै भाग्दै हिँडिरहेको अवस्था छ। उहाँले लिएको बाटो अहिलेको मुलुकको विकास क्रममा कतिको सार्थक हुने देख्नु भएको छ। तपाईँहरूले फालिसक्नु भएको, तपाईँहरूले चाहिँ संविधानमा उल्लेख समेत नगर्नुभएका बुँदा लिएर राजनीति गरिरहेका पार्टी सङ्गठनहरूसँग सरकार वार्ता गर्न आऊ भनेर चाहिँ नि बोलाइरहेको अवस्था। अब सीके राउत जो एकताकासम्म नेपालको अखण्डतामाथि नै धावा बोलिरहेको एक किसिमको राजनीति गरेको व्यक्ति चाहिँ नि एकाएक फेरि राज्यको प्रिय भएर खुल्ला राजनीति गरिरहेको अवस्था, यी सबै यथार्थहरूलाई तपाईँको स्ट्यान्ड पोइन्टबाट कस्तो देख्नुहुन्छ?
अनि यस्ता घटनाहरूलाई अस्वाभाविक मान्नु हुँदैन। समाजमा विकृति विसङ्गतिहरू रहेसम्म, असन्तुष्टिहरू रहेछन्, विभिन्न शक्तिहरू चाहिँ आइराख्छन्। कोही दक्षिणपन्थी कोणबाट आउँछ, कोही वामपन्थी कोणबाट आउँछ। त्यसलाई यसलाई नै मैले अन्यथा मान्दिनँ। जस्तै विप्लवजीको जहाँसम्म कुरा छ त्यो चाहिँ खास गरी माओवादी जनयुद्ध शान्ति प्रक्रियामा आइसकेपछि जो त्यसलाई छिटो हामीले टुङ्ग्याउनु पर्थ्यो, शहीद बेपत्ता परिवार, हिजोका चाहिँ बहिर्गमित लडाकुहरू, तिनको ठिक जुन व्यवस्थापन गर्नु पर्थ्यो त्यो चाहिँ अहिलेसम्म पनि लम्बिराख्दाखेरि चाहिँ त्यसबाट उत्पन्न असन्तुष्टिले गर्दा केही मान्छेहरू उहाँको पछि लागेका छन्। त्यसैले चाहिँ उहाँले चाहिँ त्यो असन्तुष्टि व्यक्त गर्नुभएकै हो। त्यो असन्तुष्टिको चाहिँ कारण चाहिँ छ, त्यसमा चाहिँ म पनि सहमत छु।
राजनीतिक कारण बढ्ता छ कि आर्थिक कारण बढ्ता छ?
होइन, आर्थिक राजनीति सबैतिरले जुन खालको परिवर्तनको अपेक्षा जनताले गरेका थिए अथवा माओवादी लडाकाहरूले गरेका थिए त्यो प्राप्त नहुँदाखेरि त्यो असन्तुष्टिको चाहिँ लाभ उहाँले लिन खोज्नुभएको हो। तर उहाँले लिएको फेरि सशस्त्र सङ्घर्षकै बाटो चाहिँ अब अहिलेको युगमा अहिलेको समयमा त्यति उपयुक्त छैन, त्यो सही छैन। फेरि पनि उहाँलाई चाहिँ वार्तामा ल्याएर संवादबाट हल गर्नुपर्छ भन्ने म ठान्दछु। जहाँसम्म अर्को तपाईँले सङ्केत गर्नुभएको मैले ठिक बुझेँ भने मेरा मित्र कमल थापाले अहिले संविधानकै गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायतका विषयलाई पनि फेरि परिवर्तन गर्नुपर्छ भनेर उहाँ हिँड्नु भएको छ।
बिल्कुल ठिक बुझ्नुभयो।
त्यो उहाँले नगरिदिए हुन्थ्यो भन्ने मेरो आग्रह। म त उहाँसँग त खुलेर कुरा पनि गर्छु। मैले पूर्व राजा ज्ञानेन्द्रसँग भेट्ने अवसर मैले पाएको छैन। एकचोटि बिरामी उहाँ अस्वस्थ हुँदाखेरि चाहिँ स्वास्थ्य लाभ कामना गरेर मात्रै म गएको थिएँ। र मेरो चाहिँ अब अव्यक्त चाहना कहीँ छ र यदि उहाँले कतैबाट यो हेरिराख्नु भएको छ भने आग्रह मेरो के हो भने अब यी जुन परिवर्तन भएको छ त्यसलाई उल्ट्याउने भन्दा पनि यो परिवर्तनलाई आत्मसात गरेर यसमा उहाँले पनि भूमिका निर्वाह गरिदिए हुन्थ्यो भन्ने मेरो चाहिँ अव्यक्त यो भित्री चाहना चाहिँ त्यस्तो छ क्या। जस्तै पूर्व राजा ज्ञानेन्द्र उहाँको पिता पुर्खाहरूले पनि त यो देशलाई यहाँसम्म ल्याउनुको निम्ति भूमिका निर्वाह गर्नुभएकै हो र मेरै बाबुबाजेहरूले पनि त द्रव्य शाहलाई लिगलीमा ल्याएर चाहिँ राजा बनाउँदाखेरि त्यहाँमध्येका अर्याल, थापा, यो पाण्डे, सँगै भट्टराई, गजानन भट्टराई पनि सँगै थिए। त्यस कारण हामीले पनि उहाँहरूले त्यो ठाउँमा ल्याउन हिजो भूमिका खेलेकै हो। त्यो बेला युगमा आवश्यकता थियो भनेर, तर युग परिवर्तन भयो अहिले। त्यसैले अब चाहिँ लोकतान्त्रिक तरिकाले जाउँ भन्ने हाम्रो आग्रह थियो। उहाँहरू पनि लोकतान्त्रिक ढङ्गले आइदिए हुन्थ्यो भन्ने मेरो चाहना हो। बरु उहाँको क्रियाशीलता मलाई पनि लोभ लाग्छ। अहिले पनि पूर्व राजा ज्ञानेन्द्र विभिन्न ठाउँमा हिँडिराख्नु भएको छ। बरु उहाँले म अब गणतन्त्र आयो, यसलाई स्वीकार गर्छु, यसलाई बल पुर्याउनुको निम्ति म पनि योगदान गर्छु र यो आर्थिक सामाजिक जुन विकृति विसङ्गति छन्, देशको स्वाधीनता फेरि पनि एउटा गम्भीर अवस्थामै छ भनौँ न। एउटा भारतको हिजोदेखिको चाहिँ एउटा हिमालयन फ्रन्टियर भन्ने उसको पोलिसी, चिनको चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर यता दक्षिण एसियातिर पस्न खोजेको अवस्था, अमेरिकाले चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी भनेर फेरि चाहिँ हिजो खम्पा विद्रोहको कालपछि फेरि आएर नेपालमा चाहिँ आफ्नो उपस्थिति देखाउन खोजेको अवस्था, यसलाई चाहिँ ठिक ढङ्गले व्यवस्थापन गर्न सकेनौँ भने त अफगानिस्तान जस्तो यो त्रिपक्षीय द्वन्द्व पर्ने खतरा पनि छ। त्यस कारण यसको निम्ति म पनि सघाउँछु भनेर चाहिँ उहाँ पनि आइदिए कति राम्रो हुन्थ्यो भन्ने मलाई एउटा लाग्छ क्या। त्यस अर्थमा उहाँहरूसँग वार्ता संवाद गर्नुलाई मैले अन्यथा मान्दिनँ। अब सीके राउतजीको विखण्डनको नारा त बेठिक थियो, देश हाम्रो पिता पुर्खाले दुःख गरेर त्यस्तो अत्यन्त जटिल परिस्थितिमा पनि तोपसँग चाहिँ बन्दुकले लडेर चाहिँ एकीकृत राखेको नेपाललाई विखण्डन गर्छु भन्नुभन्दा ठुलो अपराध र गलत केही पनि हुँदैन थियो। त्यसलाई छोडेर उहाँ यता आउनुभएको भने राम्रै कुरा हो, त्यो त हेर्न बाँकी छ। त्यसले मेरो चाहिँ संक्षिप्त मेरो भनाइ के हो भने समाजमा चाहिँ अब पूर्ण हुँदैन कुनै पनि समाज। फेरि हाम्रो नेपाल चाहिँ संसारमा एकदम अल्पविकसित जस्तो देशमा पनि छ र भूराजनीति म फेरि पनि भन्छु अत्यन्त जटिल छ, आउँदा केही दशक धेरै जटिलता हामी पर्न सक्छौँ। त्यसैले हामी सबै चाहिँ एकताबद्ध भएर कम देशको राष्ट्रिय स्वाधीनताको पक्षमा एक हुने र यो जुन परिवर्तन छ, लोकतान्त्रिक परिवर्तन, गणतान्त्रिक संहिताको परिवर्तन, यसलाई आत्मसात गरेर यसभित्रै प्रतिस्पर्धा गर्न पाएको त राम्रो हुँदो हो भन्ने मेरो आकांक्षा हो।
तर अहिले तपाईँले जसरी विवेचना गरिदिनु भयो, तपाईँका मित्र विप्लवजी, तपाईँका मित्र कमल थापाजीको राजनीतिका बारेमा तपाईँले कुराकानी गर्नुभयो, तर उहाँहरू पछि पनि त जनाधार त होला, जनता त पछि होला लागेका होला।
छ, केही न केही छ, एउटा सेक्सन छ।
कस्ता किसिमका मानिसहरू, दाजुभाइ दिदीबहिनीहरू कमल थापाको आइडियोलोजीको पछाडि लागेका छन्? कस्ता किसिमका नेपाली दाजुभाइ दिदीबहिनी विप्लवका पछाडि देशलाई कहाँ पुर्याउँछ? 5 वर्षपछि तपाईँको ब्रह्मले मुलुकलाई कहाँ पुगेको देख्नुहुन्छ?
त्यो म त्यही देखिरहेको छु कि भने विप्लवको पछि चाहिँ अब यहाँको जुन न्यून तब्काको असन्तुष्ट जुन युवाहरू छन्, उत्पीडित क्षेत्रका जनता छन्, त्यो चाहिँ पछि लागेको छ। त्यसले उग्र वामपन्थी कोणबाट त्यो आइरहेछ। अब कमल थापाजीको चाहिँ पुरानो जुन शासन व्यवस्था थियो, राजतन्त्रात्मक व्यवस्था थियो अथवा एकात्मक जुन राज्य सत्ता थियो, त्यसैमा चाहिँ अभ्यस्त भएका मानिसहरूको एउटा पुरानो तब्का चाहिँ उहाँको साथमा छ र उहाँले अलि दक्षिणपन्थी बाटोबाट फेरि त्यो राजनीति गर्न खोज्नु भएको छ। र त्यस्तो दुईवटा एक्सट्रिम जस्तो म अहिले देख्छु त उहाँहरूले चाहिँ त्यो गर्नु आवश्यक छैन। समाजमा त्यो प्रवृत्ति भइ नै राख्छ, यो चाहिँ कन्जर्भेटिभ सोच भइरहेको छ, युरोप र अमेरिकामा त छ अहिलेसम्म पनि। भने अब हामीले नेपालले फेरि अरूकै चाहिँ गलत बाटो पछ्याइराख्नुपर्छ भन्ने जरुरत छैन। त्यसैले चाहिँ हामीले चाहिँ ती बाटाहरूलाई छोडेर एउटा बिचको बाटो समात्ने र मेलमिलापको बाटो लिने सम्भावना म देख्छु।
तपाईँ चाहिँ बिचको बाटोमा आइसक्नुभयो।
आइसके होइन, म त त्यो बाटोमै छु। हिजो त हामीले क्रान्ति गर्नु चाहिँ त्यो पनि आवश्यकता थियो त्यति बेला, एउटा विद्रोह नभइकन संसार कहाँ परिवर्तन आएको छ भन्न त। हामी त ढिलो भएको, मैले हिजो पनि एउटा लेखमा लेखेको छु, फ्रान्सेली क्रान्तिको पछिल्लो कडी हो नेपालको क्रान्ति, तर अब फेरि त्यो रूपको अब आवश्यक छैन, सम्भव छैन। त्यसैले हामीले त्यो गरेको ठिकै थियो हिजो, तर अब त्यो सम्भव छैन, आवश्यक छैन भनेर अब चाहिँ नयाँ ढङ्गले चाहिँ एउटा शान्तिपूर्ण ढङ्गले, लोकतान्त्रिक ढङ्गले सबै मिलेर अगाडि जाउँ भन्ने मेरो आग्रह हो।
त्यो आग्रहसँगै तपाईँले जुन किसिमको चाहिँ नि आफ्नै जीवनकालमा एउटा समृद्ध नेपालको परिकल्पना पनि गर्नुभएको छ, त्यो अचिभ गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ, तर त्यहाँ शर्त के हो भने हाम्रो लक्ष्य चाहिँ समृद्धि हो। समृद्धि भनेको हाम्रो प्रति व्यक्ति आम्दानी जुन $1000 छ त्यसलाई कमसेकम $10,000 बनाउने 10-15 वर्षभित्र र 25-20 वर्षभित्र चाहिँ त्यसलाई पहिलो विश्वको स्तरमा पुर्याउने र यो हाम्रो लक्ष्य हो। र त्यसको लाभ चाहिँ फेरि सबै जाति क्षेत्र लिङ्ग समुदायका जनताले पाउन् भने समावेशी विकास होस् भन्ने हाम्रो लक्ष्य। तर त्यसका शर्त चाहिँ दुईवटा भन्छु। त्यसको निम्ति एउटा देशमा दिगो शान्ति हुनुपर्छ। दिगो शान्ति हुनाले यी विभिन्न खालका असन्तुष्टिहरूको सम्बोधन, हिमाल पहाड तराई मधेसमा बस्ने विभिन्न जाति जनजाति मधेसी समुदायहरू जो छन् तिनको मागको चाहिँ सम्बोधन गरेर उनीहरूलाई चाहिँ सबैलाई चाहिँ अटाउने चाहिँ एउटा स्पेस चाहिँ हामीले क्रिएट गर्ने र दिगो शान्ति कायम गर्ने एउटा त्यो आवश्यकता। दोस्रो चाहिँ जुन हाम्रो प्रशासन यन्त्र चाहिँ अत्यन्त भ्रष्टाचारमा चाहिँ डुबेको छ र हामी सबै जानेर नजानेर एउटा चाहिँ श्रम गरेर देशको चाहिँ औद्योगिकरण गरेर आर्थिक उपार्जन गर्ने भन्दा पनि यही साधन स्रोत र राज्य सत्ताको दोहन गरेर रातारात लाभ लिने जुन एउटा भ्रष्टाचारजन्य जुन एउटा सोच छ त्यसलाई अन्त्य गरेर सुशासन सदाचार कायम गर्ने, यो दुईवटा हुन सक्यो भने समृद्ध हुन्छ।
अब त्यो सुशासन, सदाचार, यसका चाहिँ नि पोजिटिभ्सहरूको बारेमा त आज हामीले थुप्रै समय व्यतीत पनि गऱ्यौँ। डाक्टर साहब, जाँदा जाँदै मलाई एकदम छोटकरीमा बताइदिनुहोस्, स्थिर छ, 2/3 तागतमा बनेको सरकार छ, एक वर्ष यसले व्यतीत गरिसक्यो, अर्को 4 वर्ष बाँकी छ, यो सरकार कतिको स्थिर देख्नुहुन्छ तपाईँ?
सङ्ख्यात्मक ढङ्गले त स्थिर त छ, तर उहाँले यो डेलिभर गर्न सक्नु भएन, जनताको आवश्यकता पूर्ति गर्न सक्नु भएन भने जनताको असन्तुष्टिहरू आउने म सम्भावना देख्छु। पहिलो त मधेसी, थारू, जनजाति लगायतको त संविधान संशोधनको जुन मागहरू छन् त्यसलाई संशोधन गरिएन भने त्यो चाहिँ एउटा भावनात्मक सेन्सिटिभ मुद्दा छ, त्यो उठेर आउन सक्छ, उहाँलाई समस्या पार्न सक्छ। दोस्रो कुरा यो भ्रष्टाचार, चरम जुन भ्रष्टाचार भएको छ जग्गाका चाहिँ दलालीदेखि लिएर उयो चाहिँ बालुवाटारको प्रधानमन्त्री निवासमै व्यक्तिको नाममा दर्ता भएको भने जस्तो कुरा, तारागाउँको चाहिँ त्यत्रो अरबौँको चाहिँ सम्पत्ति चाहिँ निजीले सरकारका कर्मचारी मिलेर चाहिँ खाएका यस्ता जुन कुराहरू छन् यसलाई अन्त्य गर्न सक्नु भएन भने यसको विरुद्धमा चाहिँ आवाज चाहिँ अवश्य रूपमा उठेर चाहिँ आउँछ। तेस्रो कुरा यो आर्थिक क्षेत्रमा
सरकारको तलबाट चाहिँ नि जनताले कार्पेट थुतिदिने सम्भावना छ।
अनि सम्भावना रहन्छ। जनताको चाहिँ एउटा ठुलो चाहिँ विद्रोह चाहिँ उठ्न सक्नेमा एक दुई वर्षभित्र म सम्भावना देख्छु। यदि उहाँले चाहिँ बेलैमा यसलाई चाहिँ बुझेर समाधान गर्नु भएन भने त्यो आउन चाहिँ सक्छ।
डाक्टर साहब, यहाँको समय, यहाँको विचार, we always enjoy talking to you. Thank you very much.
Thank you so much.